जतिको चाहिँ धेरै भइदियो बराउन गर्नु।
यस्तो
ओए guys, hello guys, welcome back to my new vlog. आज धेरै दिनपछि भिडियो बनाएको छु होइन साथीहरू, फुर्सदै पाइँदैन, त्यो कारणले चाहिँ धेरै दिनपछि भिडियो बनाएको छु। च्यानल सब्सक्राइब गरेर भिडियो हेर्नु होला। अहिले चाहिँ हामी भक्तपुरमा छौँ यतिखेर चाहिँ होइन, कम्पनीमा गएर खाना खाएर आएको। आज दिउँसो मेरो छुट्टी छ, कहाँ कहाँ जाने घुम्न सब देखाउनु छु हजुरहरूलाई। हाम्रो सुभाष दाइ चाहिँ पछि हुनुहुन्छ। अनि हाम्रो गिल दरबार कम्पनी चाहिँ यहीँ नजिकै छ, हेर्न सक्नुहुन्छ, कमल विनायक भक्तपुर चोक नजिकै छ। अहिले चाहिँ हामी खाना खान जान लाग्यो। नै हिँड्नु।
पुरै के आधा हो?
हेर्न सक्नुहुन्छ हाम्रो ढुङ्गाहरूलाई काटेर होइन कस्तो राम्रोसँग यहाँ युज गरिएको छ। अनि यो ठाउँमा चाहिँ बिहानै 3 बजे उठेर चाहिँ सरसफाइ गरिन्छ नगरपालिकाले। अनि पुरानो इट्टाको पुराना पुराना हाम्रा सम्पदाहरू, परम्परागत संस्कृतिहरू, यहाँ हाम्रो मन्दिर देखाउँदैछौँ हजुरलाई। यो कुन मन्दिर हो दाइ? ए यो कति छिटो पुग्यो हामी?
पाँच तलेको साइड मन्दिर हो, अब जान बाँकी छ।
पाँच तले भक्तपुर पाँच तले मन्दिरको साइड मन्दिर रे। यो के हो? यो सुनको जस्तो छ त अगाडि फेरि
सुनै हो, कलर हाले
कलर हाल्दा सुन। यस्तो पुरानो पुरानो सम्पदाहरू कस्तो बचाइराखेको आएर यहाँनिर।
ट्याक्क चक्लेट मेरो लिएर जाने होइन।
गाइस, अनि आज चाहिँ चक्लेट डे पनि रहेछ, ह्याप्पी चक्लेट डे हजुरहरूलाई चाहिँ है। ओ my God,
यता खरै आर्मी ठाउँ यस्तो ठाउँ छ, भिडियो खिच्न मनाइ छ, फोन जमाना
ओए गाइस, यार भाइ, वा यो गल्ली चाहिँ बवाल है। मन्दिर कहाँपट्टि छ कि?
यता हो कि यता हो? उताबाट आयो भने ठ्याक्कै थाहा हुन्छ, यताबाट
यहाँ मन्दिर कहाँ छ हामीले पत्ताउनै गाह्रो भएन पत्ता लगाउनलाई। यो घरको अगाडि बवाल।
सनसेटको त भ्यू त आउँछ एउटा।
फाइनली गाइस हामी मन्दिर नजिक पुग्न लागिसक्यो।
मन्दिर आउन थोरै टाइम बाँकी छ, 1 मिनट बढीमा। भाइ म बाइकलाई लात्तर हानेर पर फाल्छु, एउटा कन्टेन्ट बनाऊ या हाम्रो भिडियोको लागि थियो यार, सरी यार भनिदिने क्या।
हजुर ओके सर, यो कुन मन्दिर रहेछ फेरि है?
यही त हो पाँच तलेको मन्दिर आइसक्यो त, देखेनौ चाइनिजहरू
फाइनली गाइस, वा एकदमै पर्यटकीय स्थल रहेछ, हेर्न सक्नुहुन्छ।
एउटा सानो कन्टेन्टको लागि भिडियो बनाउँछु बेलुका मलाई पछाडि साउन्ड हाल्दा है।
बनाउनु न ल ल ल। भक्तपुर पाँच तले मन्दिर उतापट्टि होला तर ए मा कसमै, ओ my God. ल। ल।
पाँच तले मन्दिर देखिसकेको छ साथीहरू। ओ गाइस, राम चले गालेर। हेलो साथीहरू, एकदमै बवाल लाग्यो होइन भक्तपुर पाँच तले मन्दिर। यो मन्दिरको बारेमा धेरै इन्फर्मेसन त थाहा छैन मलाई, तैँले भयो जतिको चाहिँ धेरै भइदियो वर्णन गर्नु नि, यस्तो यस्तो भन्नु मलाई केही थाहा छैन। तैँले सोधौँ भनेपछि यस्तो बुढो पाखाहरू कोही हुनुहुन्न, सब अमेरिकन इन्टरनेसनल टुरिस्टहरू हुनुहुन्छ। त्यो कारणले चाहिँ अब हामी चाहिँ यहाँदेखि आज कहाँ जानु, काठमाडौँ घुम्न जानु पऱ्यो उता चाहिँ है। अर्को पटक आउँदाखेरि चाहिँ सब इन्फर्मेसन चाहिँ यसको लिएर चाहिँ हजुरलाई बवाल भिडियो बनाउने छु। सकेसम्म सपोर्ट पाएँ भने चाहिँ। अहिले चाहिँ बाहिर म काठमाडौँतिर लागेको ल। फाइनली गाइस, हामी हिँड्दा हिँड्दै पाँच तले मन्दिरबाट चाहिँ सूर्य विनायक पुग्यो। हल्का चिसो पनि भयो, ज्याकेट पनि लाग्यो होइन। फाइनली जोस मजा आइरह, भोक पनि लागिसकेको छ। अब हामी यसो के अरे के भन्ने अब त्यसलाई के भन्छ, जङ्गलतिर गएपछि आफ्नो वासस्थान भन्ने बस्ने ठाउँ भइसक्यो।
ठ्याक हान्छ अहिले।
खानालाई के भन्थ्यो यार।
जाउँ क्या।
फाइनली हामी मोमो खाने हो, मोमो बनै छैन कि यो। अह चाहिँ अनि त्यतिखेर हामी बिचमा रुम आएर न रुम सुतेर ट्याक्कै अलि बेलुका चाहिँ यसो यहाँ मुभी हल होइन, कुन भक्तपुर मुभी हलमा आइदिएर आज मुभी हेरिदिउँ कि भन्ने हो यसो होइन। बेलुका भिजिटिङ हालिदिउँ न के छ। फाइनली हामी यही छौँ सिनेमा घर चाहिँ। अनि हामीले मुभी हेर्नुभन्दा अगाडि डाइट खाएको कोकोनट हो। अलि मुभी हेर्नको लागि मुभी हलभित्र प्रवेश गरिसक्यो हामीले।
के भन्नुभयो? बुझिन त।